ल अब चाहिँ हाम्रो बाबाधाम जाने तयारी हुँदैछ। अहिले रातको ठ्याक्कै 1 बजेर 18 मिनट भयो।
निन्द्राले लट्ठ भइरहेछ है।
हामी ठ्याक्कै रक्सोलको बोर्डरमा आइसकेको छौँ हामी। हामी चाहिँ लगभग 6-7 घन्टा ट्रेनको यात्रापछि सुल्तानगञ्ज आइपुगेको छौँ अहिले। अब चाहिँ हामी गङ्गा नदीबाट जल उठाएर बाबाधामतर्फ लाग्नेछौँ। हामीले चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि यस्तो खानेकुराको आइटम देख्यौँ। यसको क्या बोलता है भाइ साहब? बम्जी?
लिट्टी चोखा, लिट्टी चोखा।
लिट्टी चोखा। लिट्टी चोखाको मजा लिनुपर्छ, तर अहिले चाहिँ हामीले खाने टाइम छैन, बन्दैछ लिट्टी चोखा। हाम्रो टिमहरू त्यहाँ छ सबैजना। अब हामी हिँड्ने तयारीमा छौँ स्टेसनमा। केटाहरू चाहिँ यहाँ टक्क। भाइ, कस्तो फिल भइरहेछ भाइ?
ए दाइ यार, कुरै नगर्नु, लास्ट गाह्रो भइरहेछ।
हो, के खाइरहेको?
यो ठाउँ आइपुग्दासम्म चाहिँ हामीले लगभग 50-60 किलोमिटर दूरी पार गरिसकेका थियौँ।
दानी मानजी बाबा भोला दर्शन करवा दोबारा लगा।
अनि यस्ता रमाइला गतिविधिहरू बाटोमा धेरै देख्न पाइन्थ्यो र थाकेका शरीर अनि दुखेका गोडाहरू केही क्षणको लागि बिर्साइदिने एउटा बहाना बनिदिन्थ्यो।
केटा, कस्तो फिल भइरहेछ?
एकदम बवाल। पुग्न लागेछौँ अब हामी। अब हामी लगभग लगभग 25 किलोमिटर बाँकी छ देवघर पुग्नलाई। आज अन्तिम दिन हाम्रो यात्राको।
मैले जानी नजानी गरेका मेरा भुल अनि कैयौँ पापहरू यही शिव गङ्गा नदीले पखालिनेछ, यही आस्था राखेको छु। म अज्ञान अनि अन्जानलाई तिम्रो शरणसम्म डोर्याउने ठुलो मौका दियो। आशा छ फेरि फेरि पनि यसरी नै मौका दिनेछ प्रभु।